दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दुर्गा प्रसाई भारतीय अध्यागमनको केरकारमा किन परे भन्दै दर्शकबिन टीका टिप्पणी भइरहेको छ सामाजिक सञ्जालमा। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। बेदुराम भूषालले देखेका प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाले गर्न सकेनन्। 12को पूरक परीक्षाको नतिजा प्रकाशित गर्ने तयारीमा संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसका निवर्तमान सांसदहरू। विशेष महाधिवेशनको माग बाध्यकारी रहेको छ, विश्वप्रकाश शर्माको भनाइरहेको छ। कमन जेनजी नेपालले साथै प्रदेशमा तोकियो इन्चार्ज र संयोजक। गाजामा मृत्यु हुनेको संख्या 69,000 नाग्यो। क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा सङ्घका कार्यक्रम सार्वजनिक। अख्तियारले प्रदेश प्रमुख समक्ष बुझायो वार्षिक प्रतिवेदन। कर्णाली मन्त्री परिषद बैठकबाटै बनेका अध्ययन समिति के के हुन् त? यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा दिनेछौँ। भागेका कैदी बन्दी नियन्त्रणमा लिन भारतीय पक्षसँग समन्वय गरियो। पूर्व मन्त्री आलमको निधनमा आज रौतहटका 4 नगरपालिकामा दर्शकबिन शोक बिदा। 28 महिनामै समाजवादी मोर्चा विघटन। संयोजक विप्लवले के भने त? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। मनमा शान्ति र खुसी हुनु नै जीवनको सुख हो, मन्त्री खरेलको भनाइरहेको छ। मुस्ताङको कोराला नाकाबाट अध्यागमन सेवा सञ्चालन। राजसभाको 11 निर्णय, 40 वर्ष मुनिका 27% युवा उम्मेद्वार। डेडिकेट ट्रङ्क लाइनको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयमा। अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू छानबिनमा दर्शकबिन। 56 सांसदको समर्थनमा बनेको मधेस सरकार किन ढल्यो 25 दिनमै? के हो खुल्लास त? यसमा सम्पूर्ण जानकारी दिनेछौँ। जापानमा 6.7 म्याग्निच्युडको भूकम्प। आइतबार 30.02 अङ्कले घटियो नेप्से परिसूचकाङ्क। दलसँग संलग्न शिक्षक प्रधानाध्यापक दर्शकबिन। वर्षमान पुनले के भने त? यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। एमाले सोमबार घर फर्कन अभियान आयोजना गर्ने, सार्वजनिक प्रसारणलाई गुणस्तरीय विश्वास बनाउने दर्शकबिन खरेलको आक्रोश। मेलम्चीको मुहान खुलाउन मन्त्रालयमा छलफल। जेनजी आन्दोलनलाई प्रतिगामी षड्यन्त्र भन्दै पालिकातिर एमाले। फागुन 21 गतेको चुनाव सफल बनाउन राष्ट्रपति पौडेलको आह्वान। मतदाता नामावलीमा नाम दर्ता गर्न सर्वसाधारणको भिड लाग्यो। नेपाल प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओली र प्रचण्डको फोन। कोशी प्रदेश खोरेत मुक्त अभियान निशुल्क खोप कार्यक्रम सुरु। जसपा नेपालका दुई नेताले छाडे पार्टी। रातभर जागरमार बस्ने अनमोलको चाहना। सुकुम्बासीमाथि दम नदेखाउन बालेनलाई दर्शकबिन यस्तो आग्रह। 2 लाख बढी नगदसहित बनेपाबाट 7 जना जुवाडे पक्राउ। आज पनि बढ्यो सुनको मूल्य। आज बजारमा कतिमा कारोबार हुँदैछ त सुनको मूल्य? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। चीनले आजदेखि लागू हुने गरी हटायो अमेरिकालाई दुर्लभ दर्शकबिन यस्तो निर्णय। दर्शकबिन ओली र गृहमन्त्री रमेश लेखक पक्राउ पर्जी जारी भएको छ। दुवैजनालाई समात्ने निकै ठुलो खुल्लास्ता भएको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन् त दर्शकबिन? अदालतले कस्तो फैसला गर्दैछ त? यसमा पनि सम्पूर्ण आजकी भिडियोमा दिनेछौँ। दर्शकबिन यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आज दुर्गा प्रसाई बारे प्रसङ्गबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ दर्शकबिन बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई नयाँ दिल्लीबाट शुक्रबार काठमाडौँ फर्कने क्रममा केराकारमा परेका हुन्। भारतीय अध्यागमनले प्रसाईलाई आधा घण्टाभन्दा बढी केरकार गरेको थियो। केरकारपछि प्रसाई नेपाल एयरलाइन्सको उडान नम्बर 218 मार्फत उनी काठमाडौँ आएका थिए। अध्यागमनमा होल्ड गरेर परसाईमाथि केरकार गर्नुमा मुख्य गरी तीनवटा कारणहरू रहेको दिल्ली स्थित नेपाली दूतावास स्रोतले बताएको छ। नेपालमा पछिल्लो समय राजावादीको नाममा परसाईले गरेको अराजक गतिविधि र त्यसमा भारतको समर्थन रहेको भन्दै दिएको अभिव्यक्तिप्रति भारतीय पक्ष असन्तुष्टि रहेको थियो। यो विषयमा असन्तुष्टि बनेको भारतीय पक्षले परसाईलाई चेतावनी समेत दिँदै आइरहेको छ। कुरा गर्दै विषयसँग परिचित एक अधिकारीले भने भारतीय अधिकारीले दुर्गा परसाईलाई भारतमा रहँदा राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दाबी नगर्न चेतावनी दिँदै आइरहेका छन्। स्रोतले परसाई वा उनका छोरा दुवैले यस भ्रमणको क्रममा कुनै पनि भारतीय सरकारी वा पार्टीका प्रतिनिधिसँग भेटघाट गर्न नसकेको उल्लेख गरेको थियो। पछिल्लो हप्ताहरूमा असफल प्रयासहरूलाई सङ्केत गरेको उल्लेख गर्दै आइरहेको छ। आफूलाई भारतको समर्थन रहेको भन्दै परसाईले अफवाह फैलाइएकोमा भारतीय पक्ष असन्तुष्टि बनेको थियो। सोही क्रममा उनी गत सोमबार नेपाल एयरलाइन्स मार्फत दिल्ली पुगेका थिए, तर त्यति बेला दिल्ली अध्यागमनले परसाईलाई कुनै केरकार गरेन, सामान्य सोधपुछ गरेर छाडेको थियो, तर फर्कने बेलामा भने उनी केरकारमा परेका हुन्। यसबारे जानकारी लिँदै एक सरकारी अधिकारीले भन्छन्, सायद भारतमा परसाईले के गतिविधि गर्छन् भन्ने बुझ्नकै लागि अध्यागमनले त्यति बेला केही गरेनन्। भारत पुगेपछिका उनका गतिविधि भने शङ्कास्पद देखिएपछि फर्कने बेलामा उनी किरकारमा परेको स्रोतले बताएको छ। भारतमा परसाईले जुन ठाउँमा बस्ने बताएका थिए त्यो ठाउँमा उनी बसेनन्। त्यो पनि ठाउँ फेरि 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 बसेपछि उनी निगरानीमा परेको खुलासा भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटनमा रहेको अवस्थामा समेत राष्ट्रिय सभा क्रियाशील रहन सक्छ। कानुन बनाउन दुवै सभाबाट विधेयक पारित गर्नुपर्छ, तर एउटा मात्रै सभा रहेको अवस्थामा अरू के काम हुन सक्छन्? यो विषयमा आइतबार राष्ट्रिय सभा अन्तर्गतको विद्वान व्यवस्थापन समितिको बैठकमा छलफल भएको छ, जहाँ राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपाध्यक्ष विमला घिमिरे, संसद सचिवालयमा महासचिव प्रसाद पाण्डे लगायत समितिका सदस्यहरू र सचिवालयका कर्मचारी उपस्थिति रहेका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले के कस्ता काम गर्न सकिन्छ भनेर विषयहरू राखेका छन्। उनले राष्ट्रिय सभाले गर्न सक्ने 8 काम सुझाव दिँदै आइरहेका छन्। कानुन कार्यान्वयनको मापन गर्न सकिन्छ, जुन सरकार भए पनि कानुन कार्यान्वयनको मापनले सहयोग गर्ने जनाएका छन्। विभिन्न विषयमा स्थलगत अनुगमन गर्न सकिन्छ, तर अनुगमनमा जाँदा ख्याल गर्नुपर्ने हुन्छ। राष्ट्रिय महत्त्वको विषयहरू पहिचान गरेर छलफल गर्न सकिन्छ। सभाको अधिवेशन आह्वान भएपछि मन्त्रीहरू तयार भएको अवस्थामा मन्त्रीसँग प्रश्न कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्दै बताएका छन्। सरकार तयार भए विधेयकहरूमाथि छलफल अगाडि बढाउन सकिन्छ, जो पारित गरेर राख्दा चुनावपछि आउने प्रतिनिधि सभामा पठाउन सकिन्छ भन्दै अन्य लगायत रहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा आज प्रकाशित गर्ने तयारी गरेको छ। बोर्ड स्रोतका अनुसार दिउँसो 4 बजेपछि नतिजा प्रकाशन गर्ने तयारी रहेको छ। टेक्निकल समस्या भएन भने आज नतिजा प्रकाशन हुन्छ, बोर्ड स्रोतले भनेको छ। पूरक परीक्षा गत असोज 7 र 8 गते भएको थियो। गत 11 साउनमा प्रकाशित भएको नियमित नतिजामा 61.17 विद्यार्थी ग्रेड दर्शकबिन भएका थिए। दर्शक महानुभावहरू, आज पूरक परीक्षाको नतिजा प्रकाशन गर्ने तयारी रहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 54% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेको विषय महाधिवेशन बाध्यकारी भएको बताएका छन्। आगामी मङ्सिर पुस वा वैशाखमा नियमित महाधिवेशन भन्ने विषय प्रदान नभए पनि महाधिवेशन प्रतिनिधिको बहुमतले माग गरेको विशेष महाधिवेशन अहिलेको मूल प्रश्न भएको उनको भनाइरहेको छ। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गर्दै महामन्त्री शर्माले लेखेका छन्, नियमित महाधिवेशन पुस माघ वैशाखमा या त्योभन्दा अगाडि पछि गर्न नेपाली काङ्ग्रेसको विद्वानले बाधा गर्दैन, तर विशेष महाधिवेशन 90 दिनभित्र अनिवार्य सम्पन्न गर्न बाध्यको दर्शकबिन विद्वानको दफा 17(2) को स्पष्ट निर्देशन रहेको छ। यो बाध्यतात्मक रहेको छ।
54% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरेको विशेष महाधिवेशन आयोजना गर्ने कि नगर्ने अहिलेको मूल प्रश्न रहेको छ। उनले लेखेका छन्, विशेष महाधिवेशनको मागलाई कि विशेष महाधिवेशनको आयोजना कि त्यही समयभित्र नियमित महाधिवेशनको आयोजनाले मात्रै सम्बोधन गर्न सक्दछ। यसलाई कुनै if but नगरिकन स्पष्ट ढङ्गले बुझ्न जरुरी रहेको छ भन्दै बताएका छन्। काङ्ग्रेस केन्द्रीय समितिमा चलिरहेको छलफल पार्टी र दर्शकबिन जीवनका लागि महत्त्वपूर्ण रहेको भन्दै उनले जारी केन्द्रीय समिति बैठकले केही दिनभित्रै एकता र परिपक्वका साथ निर्णय गर्नुपर्ने जानकारी दिँदै आइरहेका छन्। काङ्ग्रेसले काङ्ग्रेसको जीवनका लागि गर्नुपर्ने कामभन्दा ठुलो देशका लागि काङ्ग्रेसले गर्नुपर्ने थुप्रै काम रहेका छन्। हामीले त्यसप्रति झनै गम्भीर हुनुपर्छ। आन्तरिक मूल प्रश्नभन्दा माथिको यो मूल प्रश्नमा हामी सबल र सफल हुनुपर्छ, महामन्त्री शर्माले बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कमन जेनजी दर्शकबिन, कमन जेनजी नेपालको राष्ट्रिय भेलाले साथै प्रदेशमा इन्चार्ज र संयोजक जिम्मेवारी तोकेको छ। राष्ट्रिय अध्यक्ष विकेश शाहले आइतबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय भेलाले गरेको निर्णय सार्वजनिक गरेका छन्। राष्ट्रिय अध्यक्ष शाहका अनुसार उपत्यका विशेष प्रदेशको इन्चार्जमा साहिल शाह र संयोजकमा समृद्धि रेग्मी, कोशी प्रदेशको इन्चार्जमा सुशीला पासवान र संयोजकमा नवीन शाह, मधेस प्रदेशको इन्चार्जमा रविन्द्र यादव र संयोजकमा प्रदीप शाह, बागमती प्रदेशको इन्चार्जमा विकास झा र संयोजकमा परशुनाथ आचार्य रहेका छन्। यसैगरी गण्डकी प्रदेशको इन्चार्जमा मुस्कान घले र संयोजकमा रितिका परियार, लुम्बिनी प्रदेशको इन्चार्जमा विकेश यादव र संयोजकमा पवन शाह, कर्णाली प्रदेशको इन्चार्जमा वीरेन शाह संयोजकमा लगायत रहेको जानकारी दिँदै आइरहेका छन्। राष्ट्रिय भेलाले अन्तरिम संविधान र जेनजी नेतृत्वमा नयाँ सरकार गठनको माग गरेको छ। जेनजी हत्यारा र देश लुट्ने भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनकारीमाथिको धरक पकड बन्द गर्नुपर्ने, निकास र विकासमा असफल सुशीला कार्की सरकार तुरुन्तै विघटन गर्नुपर्ने, जेनजीमाथि मुद्दा लगाउने गृहमन्त्री ओमप्रकाश अर्यालले राजीनामा दिनुपर्ने, जेनजी आन्दोलनका सहित घाइते परिवारलाई रोजगारी दिनुपर्ने, जेनजी आन्दोलनका घाइतेको उपचारमा भइरहेको हेलचक्राई बन्द गर्नुपर्ने लगायतमा दर्शकबिन माग भेलाले गरेको छ। यी माग पूरा गराउनका लागि विभिन्न सङ्घर्षका कार्यक्रम समेत सार्वजनिक गरिएको छ। जेनजी आन्दोलनसँग भएको धोकाबारेमा देशभरि भण्डाफोर अभियान गर्ने जेनजी हत्यारा केपी ओली, रमेश लेखकलाई गिरफ्तारका लागि जनदबाब सिर्जना गर्ने, जेनजी आन्दोलनकारीमाथि भइरहेको धरक पकडको प्रतिकार गर्ने, जेनजी आन्दोलनको हत्यारालाई एक हप्ताभित्रमा कारबाही नगरे गृहमन्त्रीलाई एरिया बन्दी गर्ने निष्कर्ष भेलाले गरेको अध्यक्ष शाहले जानकारी दिँदै आइरहेका छन्। यस्तै राष्ट्रिय भेलाबाट गएको निर्णय निष्कर्ष एवं आफ्ना धारणा सार्वजनिक गर्ने उद्देश्यले कमन जेनजी नेपालले सोमबार रिपोर्टर्स क्लब भृकुटी मण्डपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आउने पनि जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले वर्तमान राजनीतिक सङ्कट समाधान गर्न राष्ट्रिय स्वाधीन संयुक्त सरकारको माग गर्दै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन मार्फत पार्टीले आजदेखि पुस 11 गतेसम्मका लागि सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीका महासचिव सीपी गजुरेल गौरवले विगतका सरकारका भ्रष्टाचार, कुशासन र तत्कालीन प्रधानमन्त्री केपी ओलीको तानाशाही हितको कारण जेनजी विद्रोह भएको बताएका छन्। उनले विद्रोहबाट बनेको वर्तमान सरकार पनि खासै फरक नभएको र देशले निकास नपाएको दावी गरेका छन्। गजुरेलले भने यत्रो ठुलो विद्रोहबाट बनेको सरकारबाट पनि देशले निकास पाउने नदेखिएकाले अब राष्ट्रिय स्वाधीनता संयुक्त सरकार गठन गरेर देशलाई मुक्त गर्नुको विकल्प छैन। पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शनले वर्तमान दलाल पुँजीवादी व्यवस्था रहेसम्म राष्ट्रिय स्वाधीनता र समृद्धिको परिकल्पना सम्भव नभएको बताएका छन्। अर्का स्थायी समिति सदस्य हरिभक्त कडेलले जेनजीको बलबाट बनेको सरकारले उनीहरूलाई छानी छानी कारबाही गर्नुको सट्टा भ्रष्टाचारीलाई जेल हाल्नुपर्ने नभई आफूहरूले सडकबाट कारबाही गर्ने चेतावनी दिँदै आइरहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका प्रमुख रामबहादुर कुरुङवाङले प्रदेश प्रमुख सुवेदीलाई आइतबार आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा आर्थिक वर्ष 2081-82मा 3048 र सोही आर्थिक वर्षको जिम्मेवारी सारी सरी आएको 923 उजुरी गरी कुल 3971 उजुरी दर्ता भएको उल्लेख रहेको छ। कुल उजुरी मध्ये 2910 उजुरी पछ्यौटी भएको र बाँकी 1061 उजुरी आर्थिक वर्ष 2082-83मा छानबिन हुने गरी जिम्मेवारी सरेको अख्तियारले जनाएको छ। अख्तियारको बर्दिवास कार्यालयमा घुस सम्बन्धी 36वटा गैर कानुनी हानि लाभ सम्बन्धी 35वटा झुटा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 27वटा सार्वजनिक सम्पत्ति हानि नोक्सानी सम्बन्धी 24वटा गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 8 उजुरी परेको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यस्तै यी उजुरीहरूमा 619 पुरुष, 94 महिला तथा 40 सङ्घ संस्था गरी कुल 753 प्रतिवादी विरुद्ध कोही सजाय तथा जरिवाना गरिएको छ। जरिवाना मार्फत 6 अर्ब 1 करोड 84 लाख 72 हजार बढी बिको माग दाबी गरिएको प्रतिवेदनमा उल्लेख रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चार दलीय समाजवादी मोर्चा 28 महिनामा विघटन भएको छ। समाजवादी क्रान्तिको आधार तयार पार्ने, राष्ट्रिय एजेन्डामा समान धारणा बनाउने र भविष्यमा पार्टी एकता गर्ने गरी बनेको मोर्चा विघटन भएको छ। मोर्चामा रहेका तीन पार्टी नै एकता प्रक्रियामा सहभागी भएकाले मोर्चाको औचित्य नभएको कार्यदलका पूर्व सदस्य गङ्गानारायण श्रेष्ठले बताएका छन्। समाजवादी मोर्चामा सहभागी तीन दल मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भएकाले स्वयं विघटन जस्तै भएको छ। मोर्चाको नै समाप्त भएको छ। उनले भने 2080 साल असार 4 गते पूर्व नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाज पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर मोर्चा घोषणा गरेका थिए। जसपा विभाजन भएपछि 2081 सालमा साउन 1 गते मोर्चाबाट बाहिरिएको थियो। सोही दिन महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मोर्चामा जोडिएको थियो। यसले 55 जिल्ला 200 पालिकामा सङ्गठन विस्तार गरेको थियो। काठमाडौँमा दुई पटक ठूला विरोध सभा आयोजना गर्नुको साथै साथै प्रदेशमा सन्देश सभा गरेको थियो। मोर्चाका संयोजक रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पलालले जस्तै एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यले मोर्चा गठन भए पनि काम गर्न नसकेको बताएका छन्। कार्तिक 20 गते काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै विप्लवले भने पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट केन्द्र बनाउनु पर्छ भन्ने नेकपा नै हो। त्यो नीति अन्तर्गत समाजवादी मोर्चासँग सहकार्य गर्ने नै हामी नै हो। समाजवादी मोर्चा देशव्यापी चल्न सकेन। मोर्चा सडकमा जानु पर्थ्यो तर सडकमा जानै मानेन। दलाली भ्रष्टाचार राष्ट्रघातको विरुद्ध लड्नु पर्थ्यो तर समाजवादी मोर्चा गाँजा खाएर सुतेको बिरामी जस्तो शिथिल भयो। माओवादी एकीकृत समाजवादी लगायत 10 वाम दलले 19 गते एकता घोषणा गरेका थिए। विप्लव माओवादीबाट अलग भएका जनार्दन शर्मा पुनः गठित एकीकृत समाजवादीका संयोजक घनश्याम भूषालबीच वामपन्थी ध्रुवीकरण गर्ने सहमति हस्ताक्षर गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानिसले आफ्नो जीवनमा आउने दुःख र सङ्घर्षमा पनि खुसी हुन सके जीवनका अधिकांश समय सहज र सुखमय बन्ने धारणा व्यक्त गरेका छन्। आज प्रेस काउन्सिल नेपालले जीवन विज्ञान सङ्घको सहकारीमा सञ्चार ग्राममा आयोजना गरेको संवाद र संचारमा स्वयं जागरण सुख शान्ति र समृद्धिको जागरण कार्यक्रममा मन्त्री खरेलले दुःखमा समेत खुसी हुन सक्नु नै सबैभन्दा ठुलो सुख भएको बताएका छन्। उनले भने दुःख जीवनभर रहन्छ तर सुख क्षणभरको हुन्छ, त्यसैले दुःखमा समेत खुसी हुन सक्नु नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। मनमा शान्ति र खुसी हुनु नै जीवनको सुख हो। उनले जीवनमा आउने कठिनाई र चुनौतीलाई नकारात्मक दृष्टिले नभई आत्मसन्तुष्टि र सकारात्मक सोचसहित स्वीकार गर्न सके मानसिक शान्ति दीर्घकालीन रूपमा कायम रहने विश्वास व्यक्त गरेका छन्। मन्त्री खरेलले आफू लामो समयसम्म पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै आएकाले मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव सुनाउँदै सरकारको जिम्मेवारीमा पुगेपछि पुराना साथीहरूसँगको सम्बन्ध घटेको र कामको चापका कारण तनाव बढेको बताएका छन्। कार्यक्रममा जीवन विज्ञानका विशेषज्ञ एलपी भानु शर्माले वर्तमान समयमा नेपालमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्याप्रति चिन्ता व्यक्त गरेका छन्। उहाँले आत्महत्या र मानसिक तनावका घटना बन्नुको कारण मानिसले आफ्नो भित्रको खुसी खोज्न नसक्नु रहेको बताएका छन्। उनले भने, खुसी कुनै बाहिरी तत्त्व होइन, त्यो हाम्रो मनभित्र लुकेको छ। आफूभित्रको खुसीलाई कसरी उजागर गर्ने भन्ने कुरा बुझ्न जरुरी रहेको छ। शर्माका अनुसार जीवन विज्ञान जस्तो अभ्यासले व्यक्तिलाई आत्म अनुभूति, ध्यान र आत्मचिन्तातर्फ प्रेरणा गर्छ, जसले मानसिक सन्तुलन कायम गर्न र आत्महत्या घटाउन ठूलो भूमिका खेल्ने जनाएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले आफू र आफ्नो पार्टी छानबिनको दायरामा आउन तयार रहेको बताएका छन्। आइतबार राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू पनि छानबिनको दायरामा आउनुपर्ने बताएका छन्। उनले भने, राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्र गर्छन् भन्ने जुन भाषा उनीहरूले बनाउन खोजे त्यो बेठीको। म 13 महिनामा मन्त्री हुँदा राज्यको स्रोत साधनको के दुरुपयोग गरे र छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज गरेको छु। एमाले पार्टीले गरेको छ, एमालेका सबै पङ्क्तिले गरेको छ। उनले भने, सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त प्रधान न्यायाधीश हुँदा स्रोत साधनको दुरुपयोग हुने राम्रै ठाउँ होला नि। रामेश्वर खनाल अर्थ सचिव हुँदा विशेष छानबिनमा आउन तयार हो त बरु बजेट निर्माण गर्दा ठूला ठूला व्यवसायीहरूमा करका दर रेट रहेको बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।